विशेष गरी चाहिँ तपाईँहरू यहाँ के हुनुहुन्छ, आयोजकसँग सम्बन्धित हुनुहुन्छ कि के छ? हजुर।
हजुर, आयोजक।
हो, भोलिन्टियर हुनुहुन्छ। विशेष गरी मेरो मित्र, हेलो, मेरो क्लासमेट थियो साथी, पुरानो गायकका साथी अलिक ठुलो।
कचरा भनेर फालिएको चिजलाई कसरी पुनः प्रयोग गर्ने र प्रशोधन गरी नयाँ वस्तु कसरी बनाउन सकिन्छ भन्ने कुरामा रिसाइक्लिङको कार्यकालमा हामी जस्ता युवाहरूलाई परिचालन गरी आफ्नो वडालाई अझ सुन्दर र व्यवस्थित बनाइरहनु भएको छ।
हस्, धन्यवाद।
अब उहाँले।
कार्यक्रम सञ्चालकज्यू, सर्वप्रथम त कोइका युएनडिपीलाई मनैदेखि धन्यवाद दिन चाहन्छु, जुन एउटा पोखरालाई सुन्दर सहर बनाउँछु भनेर एउटा राम्रो परियोजना लिएर आउनुभएको थियो। त्यो परियोजना मात्र ल्याउनु भएन कि यो राम्रो उपहार पनि दिन्छु भनेर पोखरा महानगरपालिकाको वडा नम्बर 9मा रिसाइकल अपसाइकलबाट बन्ने जिबिजेडको एउटा कोसेली घर पनि बनाउनु भएको छ।
हेलो, नमस्ते, welcome back another day, another video. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ साथीहरू। ल यस्तो छ कि राम्रो बनाएर चाहिँ, तर यो है यहाँ खाली चौर थियो, सो अब यसलाई चाहिँ राम्रो व्यवस्थापन गरिएको रहेछ। रिफ्रेसको हामी अलिकति भिजिट गर्छौँ। यी बच्चाहरू सबै विद्यार्थीहरू सबै आउनु भएको रहेछ है। यहाँ हाल डेस्क रहेछ, के रहेछ यो रजिस्ट्रेसन हेर्ने, के को लागि रजिस्ट्रेसन गर्ने रहेछ खास, तर हामी हेर्न मिल्यो नि त होइन। सर्ट एन्ड स्विटमा चाहिँ हामी केही इन्फर्मेसन्सहरू कलेक्ट गरौँ होइन। यो चाहिँ इकोवेयर नेपाल रहेछ यहाँ चाहिँ माथि। नमस्कार बहिनी, ए यो चाहिँ पोलिथिन्सहरू।
यो चाहिँ प्लास्टिक ब्याग होइन, यो चाहिँ कम्पोस्टेबल ब्याग हो।
हजुर हजुर, कम्पोस्टेबल,
ए हजुर हजुर हजुर, ए हजुर हजुर,
हजुर, यो चाहिँ कुहिन्छ र यो चाहिँ पछि मलको रूपमा पनि प्रयोग हुन्छ,
कम्पोस्टेबल।
ए हजुर हजुर।
आहा, कतिको यो चाहिँ अफोर्डेबल छ?
अर्ग्यानिक म्याटरको रूपमा पनि हुन्छ। यो चाहिँ अहिलेसम्म चाहिँ हामीले मार्केटमा चाहिँ पर केजीको 400 रुपिज इन्क्लुडिङ भ्याटको दरले।
पर केजीमा चाहिँ कति पिसेस हुन्छ?
पर केजीमा अब साइज हेरी हेरी छ।
हो, एस्टिमेटेड एउटा साधारण
डिपेन्ड अन साइजेस हुन्छ कि हजुर।
र यो
Depend on sizes like wise अब यसमा भनौँ अथवा यसमा 200 pieces for this one, यसमा चाहिँ
It's 200 pieces for this one. It's 127.
127। Okay, यो गार्बेज ब्यागहरू पनि हो होइन, सेम लाइक त्यही नै हो होइन,
हजुर, यो
Depend on sizes.
Sizes त्यसमा चाहिँ निर्भर हुने भयो। त्यही त यो प्रयोग गर्न बहिनीले भनिसक्नुभयो, यो त फेरि यो के अरे
कम्पोस्टेबल रहेछ कि।
It's a compostable product.
compost. यस,
अनि यो 6 महिनापछि हजुरको कम्पोस्ट भएर जान्छ, यो डिग्रेड हुन्छ, यो सोइलमा मिल्छ।
हजुर हजुर हजुर
सोइलमा मिलिसकेपछि यसले एज अ मलको रूपमा काम गर्छ हजुर।
हजुर,
यसलाई गड्यौलाले पनि खान्छ है, यो मलको रूपमा काम गर्ने हो।
आहा,
It's an environmental product.
हजुर, बेनिफिट चाहिँ त्यो भयो।
त्यही हो यसको बेनिफिट छ।
अब बेसिकली त्यही नै भयो। अब हामीले यो कुहिन्छ भन्ने नै महत्त्वपूर्ण कुरा रह्यो र अर्को जीव जो गड्यौला हो उसलाई नै एकदमै प्रयोगात्मक रहेछ कि होइन, जसले गर्दाखेरि चाहिँ यो हाम्रो लागि रिलायबल चाहिँ भयो। ल thank you एकदमै होइन,
Thank you.
ओके,
यसको लागि चाहिँ thank you very much for sample. Thank you बहिनी, thank you. हस्, यो चाहिँ हो मलाई नै खुसी लाग्यो, किनकि अब जुन प्लास्टिक हामीले प्रयोग गरेको त्यो प्लास्टिक चाहिँ फेरि गएर मलमा गएर मल खादमा मलमा परिणत हुने र त्यहाँ भएका गणौलाहरूको लागि पनि अलिकति खुराकको काम गर्ने भन्ने बित्तिकै ह्याट्सअपको काम थियो होइन आसिफ?
हजुर, यो चाहिँ मलाई राम्रो लाग्यो किनभने चाहिँ अब प्लास्टिकलाई चाहिँ होइन एउटा चाहिँ गदेउला खाने एउटा चाहिँ खेती गर्नु योग्य हो नि होइन।
सो गणौलाधरि काम लाग्ने भनेपछि त होइन हो नि।
अनि प्लास्टिक त एउटा चाउचाउको प्लास्टिक त अब चाहिँ कति वर्षसम्म नि त्यत्तिकै रहन सक्छ, हजार वर्ष होइन।
1000 वर्षसम्म नि कुहिन्न त्यस्तो भन्ने हो, हो नि।
6 महिनामा चाहिँ अब चाहिँ होइन डिस्कम्पोज हुन्छ भनेको राम्रो प्रडक्ट बन्नु।
यस त्यो चाहिँ रह्यो होइन।
यसो एक्सप्लोर गरिन्छ अझ मजाले, कार्डहरू सङ्कलित राखेको छ हामीले।
हो नि, यो चाहिँ जिन्सको रहेछ, सबै चप्पलहरू रहेछ जिन्सको। जिन्सको
हजुर,
होइन, यस्तो राम्रो अहिलेको डिजाइनेबल नै रहेछ होइन। यो त अझ राम्रो रहेछ। हामीले हिन्दुस्तानी चप्पल भनेको यहाँ रहेछ हिन्दुस्तानी चप्पल।
यो है।
यो डिजाइन चाहिँ यो तपाईँ आफै बनाउनुहुन्छ यो, विशेष गरी यो जिन्सबाट बन्छ, पुरानै जिन्सबाट बन्छ हो होइन।
हजुर, पुरानो जिन्सबाट, पुरानै जिन्सबाट।
यो प्राइसहरू कसरी हुन्छ योहरू चाहिँ? जस्तै उदाहरणलाई यसलाई कति पर्छ?
प्राइस चाहिँ दुईवटा, फ्ल्याटलाई चाहिँ 550 पर्छ भने ब्लक हिल भएकोलाई चाहिँ 850 छ।
हजुर, 850 छ।
हजुर, अनि कस्टमाइज, थोरै कस्टमाइजेसन पनि हुन्छ सुजमा चाहिँ।
हजुर
त्यो अनुसार फेरि कस्टमाइजेसन हुँदाखेरि चाहिँ त्यही अनुसार प्राइसहरू डिफ्रेन्ट हुँदै जान्छ।
हजुर, त्यो चाहिँ ए हाम्रै माग अनुसारले चाहिँ कस्ट पनि अलिकति बढ्ने क्रम चाहिँ रह्यो त्यो चाहिँ।
हजुर, मेटेरियल युज के के हुन्छ, डिजाइन कतिको कम्प्लिकेटेड छ त्यसमा भर पर्ने भयो।
नाइस। हजुर, एकदमै नाइस।
चाहिँ ब्यागहरू पनि छ, हाम्रो ब्यागहरू पनि कस्टमाइज पनि हुन्छ।
बाई। हजुर, सबै त हामीले
ब्यागहरूमा पनि अब तपाईँहरू आफैले जिन्स लिएर पनि हामीले बनाइदिन्छौँ।
ए
तपाईँहरू आफैले जिन्स लिनुभयो भने चाहिँ हामी 20% अफ पनि चलिरहेछ अहिले।
यस, हामीले जिन्स ल्यायौँ भने तपाईँले अलिकति अफ पनि दिनुभएको छ भने चाहिँ। Thank you, thank you very much हजुर। हस्, thank you. हस्, नाइस है। त्यो चाहिँ राम्रो कुराहरू चाहिँ जेनेरेट भइरहेको चाहिँ रहेछ होइन। एकैछिन चाहिँ
ए
आसिक पछाडि।
ए
यो चाहिँ प्लास्टिकको जिनिसहरूबाट बनेको रहेछ होइन?
मटेरियल प्लास्टिक्सहरूलाई चाहिँ हामीले चाहिँ यसरी बुनेर चाहिँ डिजाइन
हजुर हजुर, हो।
ए हजुर
बुनेर चाहिँ तपाईँहरूले ब्यागमा परिणत गर्नुभएको रहेछ होइन?
ब्याग, म्याच जे गर्दा पनि।
म्याच जे गर्दा पनि भयो। नाइस। यो चाहिँ सबभन्दा एकदम टफ इस्यु के है।
हो रिसाइकल,
यो चाहिँ के सबभन्दा धेरै प्रयोग हुने र बजारमा छ्यापछ्यापी भेटिने यी च्याउचाउका खोललाई तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग एउटा उत्पादनमा लिएर गएर चाहिँ परिणत गर्नुभएको रहेछ।
रिसाइकल गरेर।
त्यसको हृदयबाट धन्यवाद होइन। यहीँ देखिएको छ है जति पनि कस्टहरू चाहिँ कसरी छ तपाईँको?
यो चाहिँ हामीले अहिले चाहिँ 800मा राखेको छौँ ब्यागहरू चाहिँ।
हजुर हजुर,
यिनीहरू चाहिँ 800मा सबै अहिलेलाई चाहिँ हामीले होल हजुर
फ्ल्याटमै हजुर 800मा राख्नु भएको छ।
फ्रम पोल्युसन टु सल्युसन भन्ने।
वा, कहीँ लेख्नु भएको छ?
हजुर हजुर।
ए, पल्युसन टु सल्युसन हो। यस, नाइस थिम होइन, थिम पनि मन पर्यो। ल, thank you. Keep के अरे राम्रो अझ गर्दै जानु होला भन्न चाहेको। Thank you very much. Ashiq, सबभन्दा टफ काम है, बजार बजारमा भेटिने यो होइन।
हजुर हो नि, धेरै मान्छेले वेस्टलाई त त्यत्तिकै फालेर हुन्छ होइन, तर त्यसपछि रिसाइकल गर्नु।
हो, धेरै छ। यो चाहिँ गमलाको पाटो यहीँ बन्दो रहेछ तत्कालै।
ए
गमला कतिको साइजको बन्छ हजुर यो?
यो हाम्रो यही साइज हो अहिले मात्रै यो साइज, यो साइजलाई 100 रुपियाँ।
ए, यही साइजलाई कति पर्यो यो साइजलाई? हो
हजुर, त्यसलाई 100 रुपियाँ। यो टी कोस्टर 20 रुपियाँ।
हो है, यो अलि मोटो भएर होला है कस्टली भएको।
हजुर, कसले हातले गर्नुपर्ने सबै काम एउटा त्यो कारणले हो।
ए, त्यसो भन्न त कहाँ पाइयो र फेरि सस्तो चाहिँ माग जुन छ नि त।
सस्तो मागलाई चाहिँ एडजस्ट गर्न सकिएन, किनभनेदेखि तपाईँको मेनुअल पऱ्यो क्या, बाक्लो पनि छ, अनि मेसिन मेनुअल, अनि रिसाइक्लिङ दाना निकाल्न दाना जस्तो हुँदैन।
सकिएन। यो यस्तो रहेछ, बाग्लो त यस्तो बाग्लो छ यो एकदम।
रिसाइक्लिङलाई चाहिँ रिसाइक्लिङ गर्नलाई यसलाई नै छुट्टै पऱ्यो,
ए, त्यही भएर अलिकति महँगो पर्न गएको चाहिँ हो।
अलिकति महँगै पर्छ। अरू तुलनात्मक रूपमा यो चाहिँ अलिक महँगो छ। यिनीहरू त 20 रुपियाँ, अब लगभग बजारमा 8-10 रुपियाँ।
त्यो त के हो यो?
यो टी कोस्टर
टिस्टान्ती कोस्टर।
यो 10 रुपियाँ हो, यसलाई नै के महँगो भन्ने, कहिले मन नपर्ला अलग कुरो छ, महँगो छैन।
त्यसलाई हो, किरिङको रहेछ यो चाहिँ।
यो चाहिँ अलिकति तुलनात्मक रूपमा अलिक महँगो छ, अलिक बाक्लो, ड्युरेबल, 4-5 वर्ष घाम पानी केही यसले केही भन्दैन माटो।
हो, हेर्दै देखियो।
तपाईँ अरू बागमतीको क्याटप्पा बनाउन 1 वर्ष वान टाइम युज हो।
ए नाइस। तपाईँहरूले यो मेटेरियल चाहिँ कुन केबाट प्रयोग गर्नुहुन्छ?
हामी पुरै उसको पानीको बोतलको बिर्को
यहाँ रहेछ क्या मेटल चाहिँ
ए हजुर, ए यो फेस भयो, त्यसलाई चाहिँ यसमा परिणत गरियो।
सुरुको यो फेस भयो पऱ्यो, त्यहाँपछि यसो मेसिनमा हालेपछि चाहिँ डिजाइन भन्ने
त्यहाँपछि डल्लो बनाएर जस्तो त्यो मालाको होला।
हिमालयको
ए हजुर हजुर हजुर, म यो नि युजमा आयो क्या होइन। धन्यवाद तपाईँहरूलाई एकदमै, तपाईँहरूलाई चाहिँ होइन। सबभन्दा यो पनि छ्यापछ्याप्ती बजारमा भेटिने कुरो।
अझ भेटिने अनि युज गर्नलाई हाम्रो चाहिँ विशेष गरी लाङटाङमा कलेक्सन हुन्छ, त्यहाँ कलेक्सन सेन्टरै छ, त्यहाँ स्क्रैप हुन्छ, हिमालयन प्लास्टिकमा आउँछ।
ए लान्टाङमा। हजुर हजुर।
बिर्कोहरू हामी युज गर्छौँ, अपसाइक्लिङ गर्छौँ। त्यसपछि रिसाइक्लिङ पेट बोतल चाहिँ रिसाइक्लिङ हुन उसमा गएर फेरि अर्को अपसाइक्लिङ हुन्छ, बिक्री भयो।
ए ए हजुर, thank you very much हजुर, thank you.
हजुर।
ल यो चाहिँ आशिक।
यो
ल हामी अब कहाँ आयौँ? यो हिमालयन प्लास्टिकमा।
यो
यो त्यही चुर्ना भएको प्लास्टिकको कुरा आएका फेरि घुमिफिरी हो।
हजुर, हिमालयन प्लास्टिक
किरिङहरू यस्तो मजाको बनिरहेछ है।
सबै यही मेटल चाहिँ।
यस्तो रहेछ। ल ए बोतल मिनी वाटरको बोतलको रहेछ। केही थियो म्याम तपाईँहरूले यो खास यो के प्रयोग गर्नुभयो तपाईँहरूले बनाउनको लागि चाहिँ?
हजुर हजुर बुझाइ।
हाम्रो यो किरिङहरू बनाउनको लागि हामीले बोतल क्याप्स गरेको छौँ।
ए, यो माथिको बिर्को बाटा।
हजुर। अनि हाम्रो यो प्यालेट्सहरू बनाउनको लागि हाम्रो बोतलद्वारा हामीले यो प्यालेट बनाउँछ। प्यालेटबाट फेरि पिठोमा बन्छ, पिठोबाट फेरि बोतलै बन्ने हो।
बोतलै
हाम्रो यो रिसाइकल।
ए
रिसाइकल हजुर।
हजुर, वेस्ट भएको बोतलहरू हुन्छ नि,
हजुर हजुर
हजुर
हजुर हजुर
बोतलहरूलाई चाहिँ कलेक्सन गरेर
हजुर हजुर
हजुर
हजुर हामीले यो चिप्स हुन्छ, चिप्स पछि प्यालेट,
हजुर।
हजुर,
प्यालेट पछि पिपम, पिपम पछि फेरि बोतल।
ए फेरि बोतलै
फेरि बोतलै बन्छ।
यो चाहिँ बिर्कोबाट बनेको।
ए हजुर म्याम,
बिर्कोबाट बनेको हजुर हजुर,
हजुर
हजुर।
बोतलैबाट फेरि रिबोतल भयो।
हजुर
भनेपछि होल बोतलकै फेरि रेनोभेट भने जस्तो गएन।
हजुर हजुर हजुर, खेर केही गएन।
केही पनि गएन म्याम, हो त्यसरी चाहिँ।
हजुर, इन्भाइरोमेन्टलाई पनि राम्रो,
हजुर,
हजुर चाहिँ काठमाडौँदेखि नै?
नाइस।
काठमाडौँ होइन, हाम्रो त यही पोखरै छ।
ए पोखरा कहाँनिर छ?
औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र।
ए
ए हाम्रो औद्योगिक क्षेत्र।
हजुर, हिमालयन
ए हिमालयमा
ए
यस्तै यो प्लास्टिकको बोतल बनाउने हाम्रो नेपालकै पहिलो हो,
ए हजुर हजुर।
अँ
ए होइन ए
काठमाडौँमा पनि छैन। हाम्रो चाहिँ यो दाना बिक्री गर्छौँ कि हामीले,
ए हजुर हजुर।
हजुर।
काठमाडौँको औद्योगिक क्षेत्रले नै हामीसँग किनेर लिएर जान्छ कि,
मेन प्रडक्ट भनेको नै हाम्रो यो नै हो।
ए हजुर
ए
त्यहाँ छैन काठमाडौँमा।
होइन ए भनेपछि हजुरले यो मेटेरियलहरू चाहिँ हजुर हजुर।
हजुर,
ए
हाम्रो कम्पनीको मेन भनेको नै यो।
मेटल चाहिँ हजुर।
ए हजुर, दाना नै हो भन्दै।
ए हो।
हजुर।
र मैले एकचोटि जाँदाखेरि हामीले पनि बत्तीको त्यहाँ पाइपहरू चाहिँ यसै मेटेरियलहरूबाट बनाउँछ कि हजुर, त्यही सिमिलरै जस्तै रहेछ प्रोसेस चाहिँ।
हजुर हजुर,
त्यही प्रोसेस चाहिँ एउटै, तर मेसिनहरू चाहिँ पुरा फरक रहेछ।
फरक
ओके।
पाइपहरू भन्नाले ए त्यो भन्छ यो क्याप्सहरू पनि लिएर जानुहुन्छ कि
यो कालो पाइपहरू हुन्छ नि हजुर, त्यही औद्योगिक क्षेत्रमा होइन, उनीहरूको त्यो र टाइपको हुन्छ वेस्टेज चाहिँ। यहाँ त स्पेसिफिक बोतललाई मात्रै रहेछ होइन, तर त्यहाँ चाहिँ अब एनिथिङ प्लास्टिकबाट बनेको जे चिज पनि हो।
हाम्रो चाहिँ फेरि बोतल मात्रै हो।
यो चाहिँ राम्रो भयो नि त। हामी त अब अरू अरू भयो भने त अब नराम्रो कुराहरू पनि आउन सक्छ।
अँ
जस्तै त डिजलको बोतल भयो, त्यस्तो त्यस्तो हुन्छ नि त।
हजुर।
त्यो चाहिँ अलिकति ओइल टाइपको बोतलहरू
ल, राम्रो कामको लागि धन्यवाद तपाईँहरूलाई, हामी हेर्दैछौँ।
जस राम्रो रहेछ।
Thank you very much. Thank you भाइ, हस्, thank you.
अहिले धेरै चाहिँ काठमाडौँदेखि देखियो हजुर होइन?
विशेष अझ पोखरेली है ल।
हो
हो, त्यो पोखरेली लोकल केटो भन्ने मेरो च्यानल छ युट्युबमा, हेरेर नि सपोर्ट। पोखरेली लोकल केटो है है है, प्लिज सपोर्ट गरिदिनु होला है। हाम्रो पोखराको पनि रहेछ, गर्दा गर्दा हामी हेर्दैछौँ। यो चाहिँ डोका रिसाइकल्स, डोका रिसाइकल्स। यो त कमहरू रहेछ, गमलाहरू रहेछ।
हजुर।
गमलाको प्राइस चाहिँ कति रहेछ यो? ए 100 रुपिस। ओके
सो हाम्रो यो चाहिँ अब सेकेन्डरी आइटम्स भयो होइन, बट हाम्रो प्राइमेरी चाहिँ is West management, तपाईँको ड्राई वेस्ट म्यानेजमेन्ट भन्ने हुन्छ होइन।
हजुर, यो चाहिँ ओके हजुर, Asik ahead भयो त।
So you can see, so we are solely based on Kathmandu. Primary location चाहिँ हाम्रो पहिला काठमाडौँ थियो भनेपछि we have newly establish पोखरामा।
हजुर हजुर, ओ
पोखरामा चाहिँ is very limited service भनौँ न, it's only four service where we can give dry recycling waste, where हामीले तपाईँको कोर्पोरेट्स अफिसहरूको मजाले ड्राई रिसाइकल होइन, हाम्रो इन्फ्रास्ट्रक्चर राख्नेदेखि लिएर सबै हेल्पमा गर्छौँ होइन।
oh ओ हजुर
ए हजुर, यसो
अनि इ वेस्ट रिसाइक्लिङ भयो तपाईँको, it's a very new concept होइन।
ओ हजुर,
हाम्रो तपाईँको विद्युतीय फोहोरहरू त त्यतिकै फालिरहेको हुन्छ नि त अहिले अफकोर्स नै होइन।
डेफिनेटली हो नि, हो।
तपाईँ एउटा ल्यापटप बेच्यो भने, ल्यापटप बिग्रियो भने नि के गर्ने, लाइक जस्ट स्टोर गरेर राख्नुहुन्छ, हतपति बेच्यो भने अब त्यो हाम्रो साइकलमा आउने साइकल हकर्सहरूलाई दिनुहुन्छ कहिलेकाहीँ।
हजुर हो,
सो हामीले चाहिँ प्रपरली होइन, हाम्रो ठ्याक्क भिडियो नै चलिरहेको रहेछ त्यहाँ, we do proper destruction of हाम्रो इ वेस्ट स्ट्रक्चर होइन।
हजुर डेफिनेटली हजुर
अनि अर्को आयो श्रेडिङ डकुमेन्ट्स। हाम्रो भेरी कन्फिडेन्सियल डकुमेन्ट्सहरू त अहिले बेसिकली प्र्याक्टिस त is more like burning गर्ने हुन्छ नि त, सबै चिज बर्न गर्नुहुन्छ, कन्फिडेन्सियल डकुमेन्ट्स हुन्छ नि त।
हजुर हो हो हो
बट we do होइन सेक्योर डकुमेन्ट श्रेडिङ क्या, त्यो भएर त।
हजुर
अनि we also give you a certificate where it states that तपाईँको डाटा चाहिँ it's 100% destruction, there will be no leakage with every our stamp साइनदेखि लिएर।
हजुर।
Okay
Plus you get a impact certificate भन्छ।
ओके
तपाईँले अब भनौँ न 1 टन वेस्ट तपाईँले पेपर श्रेड गर्नु भएर कति ट्रिज बचाउनु भयो, कति ल्यान्डफिल एरिया बचाउनु भयो होइन, कति वाटर सेभ गर्नुभयो।
हजुर
These are the हाम्रो भनौँ न फोकस होइन, तपाईँले इन्भाइरोमेन्टलाई के इम्प्याक्ट गर्नुभयो।
हजुर
अनि मोस्टली चाहिँ paper plastic products more like भनौँ न यसरी, these are our primary products.
ओके paper plastic हजुर
A
okay
These are like भनौँ सिम्पलको अनि हामीले किन्ने भनेको चाहिँ सामानहरू यो हो।
हजुर, ए हजुर,
अब तपाईँको घरमा होइन, तपाईँले छुट्याएर राखिदिनु भयो भने चाहिँ एकचोटि हामीलाई कल गर्नुभयो भने we will come, will collect and will pay you.
हजुर, yes yes, ओके,
A, that's त्यो सर्भिस चाहिँ पोखरामा नि छ अहिले?
हजुर, अहिले चाहिँ अब I think
ल,
ए ओके, होइन मैले चाहिँ पहिला क्वेरी गराएको थिएँ कि, अनि काठमाडौँमा छ भनेर पहिला चाहिँ थियो होइन।
हजुर।
हजुर,
मलाई चाहिँ यो दिनको लागि चाहिँ मैले हजुरहरूलाई चाहिँ उस पनि कन्ट्याक्ट पनि गराएको थिएँ कि मैले।
ओके,
म्याम,
ए
कार्ड राख्छ बाबु।
अब लाइक भनौँ न, it's very new concept होइन, you can call us to pick up the project. अनि प्लान पेस्ट चाहिँ यो पनि राख्ने जस्ट टु बी सेग्रिगेसन होइन। Thank
हो
त्यो कतिपय चिजहरू हामी त्यसै त्यो फोहोरको गाडीमा डम्प गर्न नि मन नलागेर त्यो
you so much. हजुर।
हो नि, एक्ज्याक्टली,
स्टोरेज मात्र जस्तो लाग्छ नि त।
सो अहिले गयो भने चाहिँ it's very भनौँ न,
भनेपछि हामीले चाहिँ अब यो सामानहरू जे जति छ कन्ट्याक्ट मात्र गऱ्यो भने पुग्यो।
गयो भने will come, will pick up and will pay you at the same time.
यस्तो चिजहरू, यो डेकहरू, यो पहिला पहिलाको डेकहरू
ओके, हो म्याम,
हजुर,
टिभी नै छ होला दुइटा।
धेरै, यस, हो,
अब हुन्छ म्याम, स्योर। भनौँ न अब बिङ भनौँ न अलिक sustainable.
अनि इभन this यो चिजहरू हामीलाई फाल्न मन लाग्दैन कि त्यो फोहोरको गाडीमा नि त होइन।
ए या, अब यस्तो चाहिँ कस्तो हुन्छ भन्दा म्याम, यिनीहरू प्रोडक्टमा चाहिँ will pay you होइन।
हो
अब यो चाहिँ is like no value items भन्छौँ क्या।
हजुर हजुर हजुर,
हो,
So we don't pay you, but we do take it. हामीले सेफली डिपोजिट
ओ अनि
सेफली, हो,
नै गर्छौँ।
डेफिनेटली त्यो लिएर गइदियो पनि ठुलो कुरा लाग्छ कि मलाई चाहिँ।
हजुर,
एक्ज्याक्टली, हो, एक्ज्याक्टली,
होइन हजुरले म्यानेजमेन्ट राम्रो गर्नुहुन्छ नि त। मैले पहिला कन्ट्याक्ट गराएको थिएँ कि हजुर एकदमै I used to follow you फेसबुकको पेजमा चाहिँ मैले एकदम फलो गरेँ।
हजुर, फेसबुकमा, हजुर। Thank you so much, thank you, that's very good to hear.
म चाहिँ एकदमै आफूलाई चाहिँ यहीतिर के त्यो ढाल्न पनि कोसिस गरेँ आफ्नो त्यो।
पोखरामा नि छ भनेर। हजुर,
अनि डेफिनेटली म कन्ट्रिब्युसन गर्छु यसको लागि चाहिँ। I'll be helping definitely definitely.
please give us a call, ma'am, please give us. अब तपाईँको रेफरेन्सबाट if any other तपाईँको नेबर्सहरू पनि पार्टिसिपेट हुनुहुन्छ भने that's much more better भनौँ न हामीलाई।
हजुर हजुर हजुर,
त्यही भएर अब तपाईँको होटेल्सहरू, रेस्टुरेन्ट्सहरू छ भने नि we do can work with them also नि मजाले।
रेगुलर बेसिसमा चाहिँ सजिलो। ए ओके, यो यस्तो चिजहरू पनि हामीले कलेक्ट गरिदिए भयो होइन यो
ओके,
हजुर, यिनीहरू पनि कलेक्ट गर्छौँ।
चाहिँ?
अब यो दुधको प्याकेटमा चाहिँ लिटल बिट अब कस्तो भन्दा अलि कति झट्काएर अलि लाइक चराइ पखाल्न चाहिँ पखाल्दै is very good for us.
पखा।
अलि लाइक सकेसम्म भित्र चाहिँ अलि केही मिल्क चाहिँ बाँकी नहोस्, किनभने we don't buy from you and buy sell it again instantly होइन।
हजुर हजुर, त्यसलाई हजुर
हामीले स्टोर गरेर we have to store for a while. अब यसमा यो केही मिल्क भइदियो भने फङ्गाईहरू पनि आइदिन्छ and when the fungi comes and it से तपाईँको पुरै स्प्रेड भएपछि the thing we want recycle can not be recycle हुन्छ नि त।
हजुर हजुर।
त्यही भएर
यो चाहिँ अब हजुरहरूले चाहिँ पिकअप गर्दाखेरि के, अब मैले मेरो क्वेरी गरेर राखिहालेँ होइन, पिकअप गर्दाखेरि चाहिँ मसँग यति अमाउन्ट छ, कति मिनिमम यतिबाट पिकअप गर्ने भनेर भन्नुहुन्छ कि के छ?
हजुर। So we said minimum 15 kg चाहिँ अलिकति भयो भने चाहिँ हामीलाई नि सजिलो भनेर, किनभने हाम्रो अब लजिस्टिक चार्ज, लजिस्टिक्समा नि हेर्न पर्ने हुन्छ नि त।
हजुर डेफिनेटली।
सो
सबै मिसाएर 15 केजी भयो भने राम्रो।
हजुर, सबै मिसाएर 15 केजी भयो भने
ए भन्नाले सबै लाइक मैले प्लास्टिक आइटम चाहिँ 15 केजी जति भयो भने चाहिँ,
you can call us. अब मिक्स गरेर 15 केजी भयो भने नि you can call.
Okay, त्यो चाहिँ हो।
अनि के मलाई चाहिँ त्यो अब मैले अहिले स्टार्ट गरेको छु आफ्नो स्कुलमा कि रेगुलर बेसिसमा 10-15 पोका दुध हुन्छ।
हजुर,
अनि यो जारहरू पनि बिर्को त फालिन्छ नि त डाइरेक्टली।
ए कुन स्कुल हो?
अँ,
अनि मैले युरो किड्स भनेर,
ए, युरोकिड्स, ए हजुर,
मैले चाहिँ अहिले यो जारहरू चाहिँ कलेक्ट गर्न थालेको छु कि लाइक कुनै आर्ट एन्ड क्राफ्टमा युज गर्छु, त्यस्तो भएर चाहिँ कलेक्ट गर्न थालेको छु।
ए
यो चाहिँ हजुरहरूलाई दिन पाएँ त I'm very happy.
so we can work with your schools also as well with a proper भनौँ न कन्ट्र्याक्चुअल गरेर नि, where we also can provide तपाईँको स्टुडेन्ट्सहरूलाई अब भनौँ न अवेरनेसदेखि लिएर होइन, वर्कसप्सदेखि लिएर होइन, जस्ट बच्चादेखि नै राम्रोसँग प्र्याक्टिस भयो भने चाहिँ राम्रो हुन्छ भन्छ नि हामीले।
हजुर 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 हजुर
त्यही भएर I think we can do as a like a partnership or collaboration with Euro Kids तपाईँको स्कुलसँग।
हजुर हजुर
त्यही भएर
हजुर, I was really interested. म यहाँ त्यही भएर नाम देख्ने बित्तिकै रोकिएर यो चाहिँ खुसी लाग्यो, किनकि मैले पहिला कन्ट्याक्ट पनि गरेँ हो, काठमाडौँमा मात्र हुन्छ भनेपछि चाहिँ I was just back out गरेँ।
हजुर, यहाँ पोखरामा चाहिँ हजुर
अहिले पछि रिसेन्टली अहिले कुन चाहिँ पनि आएको थियो खाली सिसी, यस मैले खाली सिसीलाई पनि कन्ट्याक्ट गराएको थिएँ होइन, उनीहरू पनि काठमाडौँ मात्र छ भनिसकेपछि त ओहो पोखरामा त कहिले होला भनिरहेको थिएँ मलाई।
खाली हजुर, खाली हजुर। Yeah, ma'am, now we are here, and ma'am, you can call us whenever you want. We'll be happy to provide you the service, ma'am.
Thank you so much, thank you so much.
Thank you so much, ma'am. Thank you, thank you, thank you, thank you, thank you.
Nice, nice. Thank you, thank you very much.
So you can take, yeah.
Yeah, त्यो अनि ऊ दुइटा राख्थ्यो, त्यो कन्ट्र्याक्ट number यहाँ हो, त्यो पनि दिनु पर्ला।
You can take. You can take, and you can start segregating and contact number. You can contact us, and
Thank you ma'am, thank
राम्रो रिसाइकल छ भने
make sure you segregate होइन मजाले। अब we are here to help you.
definitely.
We are here to help you होइन, in any way चाहिँ।
If we are researcher, definitely we will contact you guys.
हजुर।
Definitely we will work together in further.
Yeah, sure.
होइन बाबु, त्यो चाहिँ हो। Thank you, appreciated है, Appreciated.
Thank you, thank you, thank you so much. Thank you, thank you.
हाम्रो पनि अब यो त धेरै नै अब फ्यालिन्छ।
एकदमै हो क्या, यो त जुनुनै हो डेली बेसमा होइन।
इभन हाम्रो दुबिन दाइलाई पनि
अब हामीले हाम्रै मान्छेहरूबाट यो चाहिँ ल भनेर यो चाहिँ मलाई एकदमै जुनुन लाग्यो, राम्रो लाग्यो।
ल भनेर राम्रो लाग्यो एकदमै। हो
किनकि हामी दैनिकै दुध, मिनरल वाटरको बोतल अथवा चाहिँ जारको बोतल होइन, अरू प्लास्टिकहरू जति पनि छ नि बाबु, त्यो कुराहरू चाहिँ एकदमै
हो नि, हो नि, हो नि त, हो नि। कलेक्ट गरेर राखेर कल गर्ने भने उहाँले अझ केही एमाउन्ट पनि दिनु हुँदो रहेछ होइन।
मजाले
साथसाथै आफूले चाहिँ अब थ्रासहरू चाहिँ अब फ्याल्न पाइयो होइन।
पाइयो,
यो कन्सेप्ट पनि राम्रो लाग्यो। जस मलाई चाहिँ जस यसो रिभ्यू हेर्दाखेरि यो कन्सेप्ट नै होला भनेर चाहिँ मैले एक्सपेक्ट गरिरहेको थिएँ, राम्रो लाग्यो मलाई।
धेरै राम्रो लाग्यो। At the end of the राम्रो लाग्यो होइन। ए जमर्को, this is the जमर्को।
ए
ल के छ यहाँ?
भिजिट गर्ने भिजिट गरियो भने कसरी भनेर
यो चाहिँ ए बाबु सिसा कलम यो
हो
होइन भनेको सिसा कलम युज गरेको सिसा कलम।
न्युज पेपर, न्युज पेपर यो चाहिँ
यो चाहिँ के छ? ए यो बक्स, धन्यवाद। यो चाहिँ तपाईँहरूले के बनाउनु भयो?
यो चाहिँ हामीले रिसाइकल पेपरको डिफ्रेन्ट प्रोडक्ट्सहरू वेस्ट पेपरबाट रिसाइकल गरेर फ्रेस पेपर बनाएर।
ए हजुर, ए त्यो गर्नुभएको चाहिँ हो। यसको चाहिँ कहाँ छ ऊ चाहिँ?
गल्कोपाखा, काठमाडौँमा, काठमाडौँ गल्कोपाखा।
हजुर, ए काठमाडौँ। यो चाहिँ यो के क्यानभस, यसलाई के भन्छ?
Recycled paper.
होइन, योलाई चाहिँ के भन्छ?
Recycle paper.
Drawing गर्ने होइन यसमा?
ड्रइङ नोटहरू लेख्ने यस्तो।
ए ड्रइङ गर्न पनि मिल्ने कि के हो?
ड्रइङ अब स्केचहरू गर्छन् गर्नेहरूले,
ए फुल्दैन?
पेन्सिल युज गरेर।
ए त्यसको लागि चाहिँ हो। कति छ यसको कस्ट चाहिँ?
यसको 420,
हो हो है। कति पेजेस हुन्छ यसमा?
40 page.
40 page. 40 पेजलाई ठिक छ। यो फेरि दुःख नि छ यसमा होइन, रिसाइकल भन्ने बित्तिकै।
Handmade,
Sorry, handmade.
handmade कि सबै handmade भयो, Machine भएन।
It's a handmade. It's all about handmade, so it might be expensive नि।
हो होइन नि।
अब त्यो नि पोर्टेबल रहेछ आसिफ।
नोटहरू यताउता।
ल खुसी लाग्यो। अरू यति हामी बुक्सहरू नै गर्नुहुन्छ तपाईँहरूले चाहिँ, यो यहाँ भएको मेटेरियल्सहरू नै बनाउनु भयो होइन, ह्यान्डमेड रिसाइकलिङ पेपर्सहरूलाई चाहिँ होइन।
हजुर।
Okay, thank you very much, धन्यवाद। गर्दै जानु होला अझ, एप्रिसिएटेड है। ल त्यही रह्यो। साथसाथै हामी अब फेरि यो चाहिँ धेरै रहेछ क्या प्लास्टिक होइन, उता नि हामीले दुईवटा भिजिट गरिसक्यौँ।
हजुर हजुर, मेन त प्लास्टिक नै अब मेन समस्या।
यहाँ चाहिँ यसरी निकालिँदो रहेछ है। स्क्यान मी फर
बाक्साल पनि प्लास्टिककै कन्सेप्ट।
साइक्लिङ गरेर रहेछ अझ यसरी छ होइन, यसरी राखेर यहाँबाट चाहिँ मजाले चाहिँ निस्किँदो रहेछ होइन।
हजुर, निस्किनु।
ल अरू त के छ?
बाक्साल पनि रहेछ है, यो चाहिँ बाक्साल हो क्या?
बागचाल हो, बागचाल होइन हजुर यो? ए ल यसरी ओहो ल है, चौतारीमा बस्ने ती बुढाबाहरूलाई अङ्कलहरूलाई बागचाल यहाँ आएको छ, नयाँ अर्को चाहिँ फर्मेटमा आएको छ यहाँ, अर्को ढाँचामा तपाईँहरूले लिन सक्नुहुन्छ। ल एनिवे यही नै थियो होइन।
हजुर हजुर
कहीँ पनि मजाको रहेछ होइन। ल आशिक यहाँ के थियो अझ छ यार बाबु यार। हजुर म्याम नमस्कार, यो चाहिँ केबाट बनाउनु भयो?
सब्सक्राइब गरौँ।
हजुर प्लिज म्याम।
म चाहिँ सुखावती स्टोर्सबाट।
हजुर म्याम।
हजुरहरूको घरमा यत्तिकै रहिरहेको सामानहरू हुन्छ नि, जो चाहिँ युज आउँछ तर कता
हजुर
हजुर
फाल्ने के गर्ने हुन्छ नि, त्यो चाहिँ एज अ डोनेसनको बेसमा लिन्छौँ हामीले चाहिँ।
हजुर म्याम।
अनि त्यसबाट आएको कपडाहरू चाहिँ कुनै चाहिँ सेल गर्न मिल्छ, थ्रिफ्टिङ गर्छौँ।
हजुर म्याम। हजुर
अब कुनै कपडाहरू चाहिँ सेल गर्न मिल्दैन नि त, अनि त्यो कपडाहरू चाहिँ हामीले अपसाइक्लिङहरू बनाएर अनि सेल्स गर्छौँ।
हजुर। ए हजुर। ए हजुर म्याम।
अनि हामी चाहिँ 10 रुपियाँबाट कपडा पाउने ठाउँ भनेर चिनिन्छ।
हजुर हजुर।
ए
अनि त्यसपछि हामीले चाहिँ यसमा सेल गर्छौँ। सेल्स गरेर आएको प्रफिटबाट अरू च्यारिटी इभेन्टहरू, अरू समाजसेवा कामहरू गर्छौँ क्या प्रफिटले चाहिँ।
ए
ए
यही नै हो हाम्रो कन्सेप्ट चाहिँ।
ए हजुर हजुर, यो त पोखरामा पनि छ क्या?
नाइस।
हजुर, पोखरामा नि छ। हजुरहरू कहाँ बस्नुहुन्छ?
पावर हाउसतिर बस्दाखेरि नि।
पहिला पावर हाउस थियो, अहिले चाहिँ यता ड्याम साइडतिर सरेछ।
हो हो। ए हाम्रो ह्यान्डिक्राफ्ट।
हजुर, पुरानो फिस्टल एकाडेमीको अगाडिपट्टि चाहिँ हजुर।
ए ड्याम साइडमा, ड्याम साइडमा, ड्याम साइडमा।
हजुरहरू नि त्यतैको हुनुहुन्छ?
हामी यतैतिर।
ए हुन्छ, Okay, thank you.
त्यतैतिरको हो। ल खुसी लाग्यो।
हुन्छ।
हामी त्यसो के भयो भने हामी त्यहाँ तपाईँको अहिले कार्यालय चाहिँ पुरानो फिस्टेल त्यहाँनिर छ भन्नुभयो।
अहिले चाहिँ पुरानो फिस्टल एकाडेमीको वन अनुसन्धानको अपोजिट भन्नुपर्दा।
ओके, ल। हजुर।
हजुर।
शिक्षा के छ त्यसकै?
त्यो शिक्षा कार्यालय पहिलाको थियो नि, यसो भनेर नि बुझिन्छ, पुराना यातायात भनेर नि बुझिन्छ।
बुझेँ। हो।
फेरि सञ्चयकोषबाट भित्र भनेर नि बुझिन्छ।
ओके, ल।
अनि जताततै सजिलोको लागि हुन्छ।
ल, हो नि, Easy भयो त्यो चाहिँ।
Thank you.
Thank you very much ma'am, हस् है, धन्यवाद। ल आशिक, त्यो नजिकै रहेछ। हामीले अझ धेरै कुराहरू चाहिँ गर्न सक्ने चाहिँ रहेछ। यो जिडी ल्याब रे, जिडी ल्याबको के रहेछ बाबु? यहाँनिर पोलिथिनै आयो घुमी फेरि है।
यो पनि अब डिस्काउन्ट रहेछ।
उनहरू रहेछ, यो चाहिँ रहेछ। यो खासै यहाँ चाहिँ यो छ बहिनी, के छ यो चाहिँ खास हामीले के गर्ने?
मेरो
ए भाइ हजुर, हामीले यो के चाहिँ रहेछ यो चाहिँ?
हेलो, म यो चाहिँ हाम्रो बायोडिग्रेडेबल ब्याग्स हो है।
ब्रो बेकरी। हजुर हजुर
यो चाहिँ यसको लाइफ टाइम चाहिँ 180 डेज, 6 मन्थको हुन्छ।
हजुर
र जुन बेला चाहिँ यसलाई ओपन कन्डिसनमा भन्नाले एयरसँग कन्टामिनेट भयो, सोइलसँग कन्टामिनेट भयो भने चाहिँ 6 मन्थमा डिग्रेड हुन्छ।
हजुर।
नत्र भए चाहिँ हजुरले राम्रोसँग राख्नुभयो भने यो 1 इयरसम्म पनि केही हुँदैन। त्यसपछि चाहिँ अलिअलि यसको स्ट्रेन्थहरू चाहिँ कम हुन थाल्छ।
ओके।
अनि यसको चाहिँ अहिले हाम्रो बन्ने चाहिँ यो चाहिँ प्लान्ट बेस्ड फिलरहरू हुन्छ। यो चाहिँ प्लान्टमा कर्न स्टार्चहरू पनि त्यस्तोहरू पनि युज हुन्छ, अरूहरू पनि मेटेरियल युज हुन्छ।
हजुर। ओके।
अनि त्यसपछि अहिले चाहिँ हाम्रो चितवनमा छ फ्याक्ट्री।
ए हजुर।
अनि त्यो चितवनमा फ्याक्ट्रीमा अहिले त्यहीँ नै बनिरहेको छ। यो नेपाल बेस्ड नै हो प्रोडक्सन चाहिँ, हाम्रो म्यानुफ्याक्चरिङ चाहिँ।
ओके। कस्टको बेसमा के छ यो चाहिँ?
कस्टको बेसमा हेर्दाखेरि हजुरको यसको अहिले हाम्रो मार्केटमा चाहिँ 400 पर केजीको 400 जस्तो छ रेट चाहिँ।
हो, पिसेस यति हुन्छ भन्ने छ।
पिसेस चाहिँ अराउन्ड 180 to 200 units हुन्छ होइन। अब साइज हेरी हेरी फरक चाहिँ पर्छ, साइजमा फरक पर्छ।
त्यो चाहिँ वेटमा फरक पऱ्यो।
अनि त्यो भयो है।
एनर्जी
अनि नेक्स्टली भन्दा यो चाहिँ हाम्रो पोलिप्रोपाइलिन मेटेरियलको चाहिँ फाइबर, एक्सट्र्याक्टेड फाइबर हो।
पोलिप्रोपाइलिन मेथड। ओके।
पोलिप्रोपाइलिन भन्नाले दहीको बट्टा अनि फ्रुट्सहरू, प्लास्टिकको कुचीहरू, त्यस्तो मेटेरियलहरूबाट चाहिँ हामीले त्यो सेकेन्ड पिक्चरमा मसिन देखिरहनु भएको छ, त्यो मसिनमा चाहिँ हामी प्रोसेस गर्छौँ।
अँ ए हजुर, अँ हो। हजुर
अनि त्यो प्रोसेस गरेर मेल्ट गरेर, मेल्ट गरिसकेपछि अनि एज अ कटन क्यान्डी मेकानिजमबाट चाहिँ हामीले यो प्लास्टिक फाइबर चाहिँ निकाल्छौँ।
हजुर। ओके।
यसको प्रपर्टीहरू हामीले चाहिँ अलिअलि स्टडी गरेको थियौँ, रिसर्च गरेर। अनि त्यसमा चाहिँ हाम्रो इन्सुलेसनतिर चाहिँ एकदम अलाइन हुने प्रपर्टीहरू आएको छ कि, जस्तै अब साउन्ड एब्जर्प्सन भ्यालुहरू, हिट कोएफिसिएन्ट भ्यालुहरू।
यस।
अनि त्यो गर्दाखेरि अनि इन्सुलेसनमा यसको प्रपर्टी म्याच गर्यो। अनि हामीले कुनै वेस्टबाट केही कुरालाई भ्यालु दिन खोजिरहेको छौँ, जुन त्यसको भ्यालु पनि अलाइन भइरहेको छ। अनि त्यही भएर नि हामीले अहिले चाहिँ अब इन्सुलेसनतिर चाहिँ काम गर्न खोजिरहेको छौँ।
ओके, गर्नु लाउनु भएको।
प्रोजेक्ट बेसिसमा गरेको छौँ, मार्केटमा अझै हामी गएको छैनौँ, किनभने आरएनडीमै अझै धेरै कुराहरू गर्नुपर्ने छ। अब मार्केटमा अल्टरनेटिभ प्रोडक्ट हेर्नुभयो भने हजुर चाइनाबाट आएको रकवुल ग्लास वुलहरू छ।
डेफिनेटली। हजुर
अब उहाँ त्योहरूसँग पनि कम्पेयर गर्दाखेरि प्रपर्टीहरू पनि अलाइनिङ छ। अनि प्राइस रेन्ज पनि अब अहिले हाम्रो जस प्रोडक्सन एकदम कम हुँदाखेरि पनि अलाइनिङ नै छ क्या। अब त्यसलाई अझै बढाउनु सक्यो भने त त्यो सस्तो पनि हुने भयो।
हजुर
अनि वेस्टबाट केही कुरा त्यो त्यसरी चाहिँ गर्नु खोजिरहेको छौँ।
हजुर हो।
अहिले प्रोजेक्ट बेसिसमै अभाइलेबल छौँ अनि प्रोटोटाइपिङहरू चाहिँ गरिरहेको छौँ।
ओके ओके, त्यो चाहिँ
अनि त्यसपछि सँगसँगै यो चाहिँ अहिले हामीले अब भनौँ न एउटा सिम्प्लिफाइड प्रोडक्ट्स, ट्रेन्डी प्रोडक्टहरूतिर पनि अब यो एक्सट्र्याक्ट गर्दाखेरि हामीले एउटा आर्टिस्टसँग कोल्याब गरेर यस्तो प्रोडक्ट्सहरू चाहिँ बनाइरहेको छ हामीले।
हो हो हो, बनाइराख्नु भएको छ।
यसमा स्टफिङहरू चाहिँ युएसको भएको छ। अनि यसको चाहिँ अब हामीले बिस्तारै बिस्तारै यसको थ्रेड पनि, यानहरू पनि एक्सट्र्याक्ट गर्न खोजिरहेको छौँ कि।
ओके, त्यसले गर्दा त अन्य धेरै कुरामा प्रयोग गर्नु सक्यो हामीले।
यसको यान एक्सट्र्याक्ट भयो भने अनि हजुर त्यसपछि चाहिँ अनि अझै भेरियस कुराहरूमा यसकै बाहिरको पनि कुराहरू पनि यसबाटै बनाउनु पनि मिल्यो।
हो। ओके।
टेक्सटाइलतिर पनि अलिअलि जान सक्यो होइन।
अँ, टेक्सटाइलतिर हो।
त्यो तरिकाले अहिले हेरिरहेको छौँ हामी, जस आरएनडीमै छौँ अझै पनि भनौँ न।
ओके, ठिक छ नि, ठिक छ। यहाँसम्म पुगिसकेका छौँ होइन। बेसिकली वाटर प्रुफिङमा चाहिँ यसले केही रोल ल्यायो?
वाटर प्रुफिङमा चाहिँ यसको खासमा प्रपर्टीहरूले हेर्नुभयो भने चाहिँ पानी चाहिँ यस्तो भित्र छिरेर अनि अड्केर बसिरहेको हुन्छ होइन। वाटर प्रुफ चाहिँ हुन्छ, भित्र पानी छिर्ने चाहिँ त्यस्तो हुँदैन होइन।
ए हो,
तर अब अझै कस्तो भन्नु ठ्याक्कै कस्तो तरिकाले?
जस्ट लाइक तपाईँको चाहिँ होइन, वाटर प्रुफिङको लागि चाहिँ जस्तै अब मानिलिउँ तपाईँलाई चाहिँ अब हामीले अब पक्का घर नभनौँ होइन, अस्थायी घरमा होइन
हजुर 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 हजुर
गर्न सकिने
हुन्छ, त्यो चाहिँ हुन्छ।
अरू पनि हुनसक्छ तपाईँको अब होइन, रेनकोट्सहरू
तर दुइटा यस्तो हुन्छ, यो चाहिँ एउटा भित्र इनर लेयर हो यो चाहिँ।
यो चाहिँ
यसमा हजुरले हेर्नुभयो भने यो भित्र यो लेयर हो कि यो चाहिँ।
हो
अब बाहिरको दुइटा लेयर चाहिँ अर्कै लेयरै हुन्छ, एउटा फ्रेम हुन्छ होइन।
डेफ। मैले पनि त्यही ल मैले त्यो
त्यो भइसकेपछि वाटरप्रुफ त्यसरी नै भयो। यसबाट पनि त्यस्तो यो वाटरप्रुफ नै हुन्छ त्यस्तो, किन प्लास्टिक नै हो, प्लास्टिकले नै गर्छ सकेसम्म।
मलाई पनि त्यो लाग्यो किन साउन्ड प्रुफ र त्यो हिट प्रुफमा पनि हामी वर्कआउट गर्दैछौँ भनेपछि त
अहिले चाहिँ स्टुडियोहरू, थिएटरहरूसँग चाहिँ कोल्याब गरेर पाइलटिङ गर्न खोजिरहेको छौँ, किनभने साउन्ड एब्जर्प्सनको चाहिँ यसको एकदम।
गर्दै हुनुहुन्छ एक्सपर्ट। ओके, ल होपफुली यो अरूभन्दा नि साउन्डसँग होइन आशिक,
आफूले उ गर्नुहुन्छ।
हजुर हजुर
लेक साइडमा धेरै पोल्युटेड छ होइन, तपाईँहरूले एकदमै अनेस्टली भनेको मैले होइन, किन म यहीँ ग्रोन भएको कारणले गरेर लेक साइड मैले नजिकबाट हेरेको कारणले गरेर जहिले नि प्रहरीले चाहिँ साँच्चैको साउन्ड प्रुफ राख, एक्सपेन्सिभ छ, सबैले राख्न सक्दैन तपाईँहरूले अब यो होइन मेटेरियल्सबाट हामीले केही हदसम्म 100% नभनौँ होइन, 70-75% पनि रिडक्सन गरियो भने त अनि अफोर्डेबल पनि हुन्छ होइन।
हो, राइट, हो, हजुर हजुर
अनि अब बिजनेसमा पलिस आएर आएर होइन घरिघरि अब त्यो हुन्छ नि त, मान्छेलाई डिस्टर्ब हुन्छ नि।
हजुर, उस्तै पऱ्यो भने I think त्यहीँकै कन्जम्सन भनौँ न, त्यहीँ पनि प्लास्टिक कति कन्ज्युम हुन्छ नि त त्यो रेस्टुरेन्टहरू न त त्यो क्लबहरू त्यस्तोमा, त्यहीँकै प्लास्टिकबाट पनि यो बनाएर अझै सस्तोमा हामीले अफोर्ड पनि गर्न सक्छौँ।
डेफिनेटली। हजुर
त्यस्तो भयो भने त्यो मेकानिजमबाट पनि हेरिरहेको छौँ अब बिस्तारै।
अभियस। ओके, ठिक छ,
तर सुरुमा अब इन्भाइरोमेन्टल फ्रेन्डली
अलिकति।
आउनुहोस्, लोकालिटीमा आउनुहोस्, हामी पनि सपोर्ट गर्न पाऊँ,
भन्दा पनि हजुर।
हजुर
यो चाहिँ एकदमै कामना पनि गरियो तपाईँहरू यङस्टर्सहरूलाई होइन, विशेष गरी आशिक त्यो रह्यो हाम्रो पनि होइन।
हजुर
Thank you, thank you for suggestion है, एडभाइसको लागि चाहिँ thank you Ashik, nice.
हजुर, राम्रो रहेछ।
ओहो हेर त, पोखरेली लोकल केटोको भ्लगमा पोखरेली सिसा कलम रहेछ, सिसा कलम, ल पोखरेली सिसा कलम आयो।
कहिले त्यही भन्नुहुन्छ। आज जस्तो भयो। नमस्कार है।
म्याडम नमस्कार।
नमस्कार म्याडम, के अरे है?
हेर मान्छे यस्तो दामी रहेछ होइन, पोखरेली सिसा कलम पुरै मन पर्यो।
यो चाहिँ कलमको चाहिँ प्याकेट रहेछ यो होइन?
यसको चाहिँ
सब न्युज पेपरदेखि।
बनाएको रहेछ होइन, न्युज पेपरबाट बिल्डअप गरेको चाहिँ रहेछ। ल यहाँ रहेछ नि मेटेरियल्सहरू आएको होइन, क्यालेन्डर गोर्खापत्रबाट चाहिँ बनाएको चाहिँ रहेछ।
हजुर, हजुर, क्यालेन्डर हो न्युज पेपर।
त्यो त सिमिलर उता जस्तै भयो ल
सिमिलर।
होइन।
हजुर।
नर्मली यहाँनिर सिसा कलम पोखरेली भयो म्याम यो चाहिँ विशेष गरी होइन।
हजुर हजुर, पोखरेली सिसा कलम।
ल सबैलाई भनिदिनुहोस्, पोखरेलीहरूलाई पनि भनिदिनुहोस्, पोखरेली सिसा कलम प्रयोग गरिदिनु हुन।
हामी यो पोखरेली सिसा कलम लिएर आएका छौँ। हजुरहरूले सम्पूर्णले यो पोखरेली सिसा कलम धेरैभन्दा धेरै युज गर्नुहोला।
हजुर,
यो सिसा कलम एकदम
दर्जनको कति छ म्याम यो?
दर्जनको चाहिँ यो 120 छ सर, यो नर्मल खालको, अनि यसलाई चाहिँ 150 छ।
ए हजुर, ए हजुर,
यो हामीले पेपर ऱ्याप गरेको भएर यो अलिकति कस्ट महँगो हो।
ओके, हजुर,
लेख्ने चाहिँ लिड एउटै नै हो सर है।
ए
अनि यो चाहिँ एकदम वातावरण मैत्री होइन, वातावरण मैत्री बनाएर हामी आएका छौँ।
हजुर हो,
सानो भइन्जेल, यत्रो भइन्जेल पनि भाँचिएन सर। यो आज यहाँ सबैजनाले हामीलाई तिखारेर देखाइदिनुहोस् न भन्नुभयो।
thank you, हजुर,
हाम्रो नर्मल कटरले नै तिखार्न सकिन्छ यो।
ओके म्याम,
हामी 5 जनाको ग्रुप भएर यो पोखरेली सिसा कलम सञ्चालन गरिरहेका छौँ।
हजुर, सञ्चालन गर्नुभएको छ। कहाँ छ यसको चाहिँ उत्पादन गर्ने ठाउँ?
यसको चाहिँ पोखरा 2 बिन्दबासिनी माविको पछाडिपट्टि छ सर।
ए ओके, ल thank you.
हजुर, हामी त्यसरी
हामी बाटो पऱ्यो पस्न नि पस्छौँ म्याम त्यहाँ, त्यसो भए हामी त्यो बाटो धेरै हिँड्छौँ।
हस् सर, हस् सर,
Thank you ma'am. हस्, त्यो बाटो आउँछौँ म्याम, छिर्छौँ।
हस् sir, हस् सर, welcome छ सर।
Thank you ma'am. हस् हस् हस्, thank you ma'am. ल ओके, ल हामी यहाँ छौँ आशिक, हाम्रो जीवनशैली, हाम्रो जीवनशैली। नमस्ते मैले, हजुर, हाम्रो जीवनशैली।
हजुर, हाम्रो
ल प्रस्ताउनुहोस्, किन हाम्रो जीवनशैली? हाम्रो जीवनशैली चाहिँ जता पायो त्यतै फोहोर फाल्ने छ होइन, भयोभरको नचाहिने कुरा घर थुपारेर बस्ने छ हाम्रो जीवनशैली।
जीवनशैलीमा फोहोर र मोहोर गरे अब फोहोर र मोहोर भयो,
ए त्यसमा चाहिँ अब तपाईँले हामीले थुपारेका फोहोर
लुगाहरू, फोहोर लुगाहरू हामीसँग भएर हामीले यो झोलाहरू बनाउने, कपमेटहरू बनाउने, रिसाइक्लिङ गर्ने कि कपडाहरूको।
प्रयोगमा। ओके, हजुर हजुर, कुनै पनि प्रकारको कपडा?
हजुर हजुर, कुनै कुनै प्रकारको कपडा पनि।
हजुर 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 हजुर
अब हाम्रो यस्तो जिन्स भयो, हाम्रो यो टपहरू भयो, यस्तो टियो जिन्स भयो, टप भयो, टी सर्टहरू, अनि यो प्यान्टहरू भयो, हाम्रो यो उस कपडा पनि प्यान्टै हो, अनि कुर्ता भयो।
हजुर हजुर हजुर,
हामीले जुनसुकै कपडा भए पनि हामीले बनाएर डिजाइन गरेर झोला बनाउन सक्यौँ क्या हामीले।
अहो, ए हजुर, त्यो चाहिँ राम्रो लाग्यो। ल यसको उस चाहिँ कहाँ छ, कार्यालय चाहिँ कहाँ छ?
यसको कार्डले हाम्रो चोक बस पार्कतिर छ।
ए बस पार्कतिर छ।
हजुर, यो बस पार्कभित्र हल्का बस पार्क यता छ भने यता राइटतिर लगाउने कि हाम्रो लोकेसन चाहिँ।
ल खुसी लाग्यो। ए ओके,
हजुर
यही छ नाम चाहिँ, यही छ हाम्रो जीवनशैली नै छ।
हजुर, हाम्रो जीवनशैली छ।
ओके,
इन्स्टाग्राम, फेसबुक, टिकटक पनि छ यसको।
यसमै छ होइन?
हजुर छ।
ओके, ल कसैलाई इन्फर्मेसन चाहियो भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन हाम्रो?
हजुर, हेर्न सक्नुहुन्छ नि, हामीसँग ब्यागहरू छ, लेभेन्टीहरू छ, की होल्डरहरू छ।
ओके, धेरै कुराहरू रहेछ होइन, देखियो।
हजुर।
त्यो ब्यागहरू पनि छ, यहाँ पनि ब्यागहरू राम्रो बनाउनु भएको छ। ल सोसल साइटमा चाहियो भने चाहिँ पक्कै पनि हाम्रो जीवनशैलीमा चाहिँ गएर भिजिट गरिदिनु हुन आग्रह पनि गर्छौँ हामी। पोखरेली हो, विशेष गरी पोखरेलीलाई सपोर्ट पनि गर्नुपर्छ। जति पनि पोखरेली हुनुहुन्छ तपाईँहरूसँग भएको अननेसेसरी केही छ भने पनि तपाईँहरूले पैसा दिएर लिनुहुन्छ कि निःशुल्क लिनुहुन्छ कि के छ?
अब हामीले अब यो ब्याग बनाए अनुसार अब हामीले झोला पनि दिन सक्छौँ। उहाँले केमा के
हाम्रो जिनिस बनाएको दिन सक्छौँ हामी, त्यो चाहिँ रह्यो।
हजुर, ब्याग बनाएर उहाँको कति छ त्यो को ब्याग बनाएर दिन सक्छौँ हामीले, त्यो कस्ट पनि दिन सक्छौँ हामीले।
यस, ल thank you very much है, thank you.
Thank you so much, thank you so much.
ल त्यो चाहिँ राम्रो हो, किनकि हामीसँग जति पनि वेस्टेजहरू छ त्यसलाई उहाँहरूले दस्तुर दिएर लिन पनि सक्नुहुने र जस्ताको त्यस्तै हामीले चाहेको बनाउन नि सकिन्छ। दुना टपरी, दुना टपरी भन्ने त यहाँ रेस्टुरेन्ट थियो लेक साइडमा।
ए
नमस्ते म्याम, कहाँबाट हुनुहुन्छ तपाईँहरू चाहिँ? ए ल, सात तालको सहरबाट हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई पोखरामा। विशेष गरी यो चाहिँ अब दुना टपरीको बारेमा त हामीसँग ज्ञान छ। रकम चाहिँ के कस्तो छ तपाईँहरूसँग लिँदाखेरि अलिक सहुलियतमा पाउने हो?
हजुर,
ए कसरी राख्नु भएको छ? यो सानोलाई कति, यसलाई
80 दर्जनको 80।
दर्जनको 80?
हामीले यो यस्तो खुद्रा बेच्दाखेरि त्यस्तो बेचेको छौँ।
हजुर दिदी, हजुर
होटेललाई अब धेरै नै चाहियो भने त्यही अनुसारको रेट हुन्छ।
यस, त्यो चाहिँ तपाईँहरूले
दैनिकी कस्टमरलाई कस्टमर अब हामीले होटेललाई धेरै नै चाहियो भने त्यही हो।
हजुर हो, हजुर अलिकति धेरै सङ्ख्यामा चाहिँ लिन चाहनुभयो भने अझ मिलाएर चाहिँ पाउनुहुन्छ भन्ने कुरा भयो।
त्यसलाई आज हामीले खुद्रामा त्यसरी बेचेको छौँ क्या, बाहिर पसलमा भन्दा सस्तोमै दिएछौँ तिनीहरूलाई।
हजुर म्याम, हो हजुर, ए हजुर। विशेष गरी यो सम्पर्क गर्नु पर्यो तपाईँहरूलाई भने कसरी गर्ने होला?
हामीलाई अहिले फोन नम्बरबाट बेगनासताल
तपाईँको संस्थाको यो पाउने फोन नम्बर छ?
माछापुच्छ्रे टोल विकास संस्था। हजुर, फोन नम्बर छ।
दिनुहोस् त, भनिदिनुहोस् त, यहाँ नम्बर भनिदिनुहोस् त।
भिजिट कार्ड चाहिँ बनाएको छैनौँ। 9805857193।
हजुर फेरि एकचोटि भनिदिनु होला।
57193। 9805857193।
हजुर,
57193।
त्यहाँ चाहिँ हामीले तपाईँलाई फोन गरेर यो टपरीको बारेमा हामी चाहिँ तपाईँहरूसँग चाहिँ के कस्तो छ होइन भनेर बुझ्न सक्छौँ।
हस्,
यदि कुनै पनि कार्य चाहिँ त्यस्तो केही हुँदैछ, डुना टपरी चाहियो भने चाहिँ तपाईँहरूलाई सम्पर्क गरेर होइन सिधै तपाईँहरूसँग कुरा गर्दा भयो होइन।
हजुर हजुर, सम्पर्क गर्दामा हुन्छ। हामी हजुरलाई हजुर डेलिभरी सहित हुन्छ।
हजुरहरूले डेलिभरीको व्यवस्था पनि गर्नुभएको छ।
हजुर, हस् हस्
सो हाम्रो यो चाहिँ सात ताल वरपरकै सालको पातको हो।
हजुर, एकदम घर गाउँकै अर्ग्यानिक।
ल एकदमै बलियो छ है साथीहरू, पोखरेली चिज हो, बलियो छ। धन्यवाद तपाईँहरूलाई, यसरी नै अगाडि बढ्नु होला भन्ने शुभकामना पनि व्यक्त गर्दै ल है, thank you. Ashiq, हामी सोनु के हो हस्तकला कस्तो प्रणाम गर्न गाह्रो भएको ल होइन।
हजुर ए हस्तकला, हस्तकला, हस्तकला। नेपाली
हजुर नमस्ते। ल युवा एकदमै भर्खरको युवा, खुसी लाग्यो। यो के हातले बनाउने हो?
हजुर, यो सबै कुरुसबाट आएको।
हातले बनाउने हो, कुरुसले बनाउने हो, मापाउँ।
ए
यो तपाईँहरूले प्लास्टिकै उसहरू युज गर्नुभएको हो कि मकैको?
यो चाहिँ मकैको।
मैले पत्ता लगाएँ भाइ, मकैको स्याउला बाहिरको होइन।
ए हजुर, राम्रो रहेछ आर्ट। हो।
यो ह्याट्सहरू नि यो तपाईँहरूले बनाउनु भएको चाहिँ त्यो प्लास्टिकै उसहरू।
यो चाहिँ प्लास्टिक। हजुर,
ओके ल, बुकिजहरू पनि रहेछ। यो चाहिँ के, यो त नाइस। ल यो चाहिँ राम्रो लाग्यो है।
हजुर।
यो मेटेरियल चाहिँ के गर्नुहुन्छ?
यो चाहिँ यार्नबाट बनाएको, चाहिँ कटन यार्नबाट।
कटन यार्नबाट। यो चाहिँ कटन।
हजुर, यो भित्रको चाहिँ प्लास्टिकको फाइबर।
ओके, तपाईँले यो मेटेरियल्स चाहिँ केबाट जेनेरेट गर्नुहुन्छ? कि
यो प्लास्टिक वेस्टबाट निस्केको।
तपाईँहरूले नै गर्नुहुन्छ कि खरिद गरेर गर्नुहुन्छ कि?
खरिद गर्ने हो हामीले त।
त्यही भने मैले कि तपाईँहरूले नि त्यो के अरे वेस्टेज सामानहरू लिएर त्यसलाई फेरि रिसाइकल गरेर हजुर ठाउँबाट चाहिँ हजुरहरूले किन्नुहुन्छ।
हामीले रिसाइकल गर्ने त होइन, तर रिसाइकल गरेको ठाउँबाट किन्ने चाहिँ हो।
यसको कहाँ छ कार्यालय चाहिँ?
खै घरै ल्याइदिनुहुन्छ, हाम्रो फोन नम्बर चाहिँ घरै ल्याइदिनु।
होइन, तपाईँहरूको यहाँ चाहिँ कहाँ छ?
हाम्रो चाहिँ
हाम्रो चाहिँ बेङ्गासाल ड्याम साइड।
बेगनासताल। ए बेगनासताल छ।
ए
सबैले ट्रेनिङहरू पनि प्रोभाइड गर्नुहुन्छ तपाईँहरूले? ओके ल, यो गुडियाहरू बनाउने यो होइन, यहाँ भएको जिनिसहरू सबैले बनाउनुहुन्छ। ल खुसी लाग्यो तपाईँहरू जस्तो युवा अझ विशेष गरी होइन। ल धन्यवाद, अगाडि बढ्नु होला अझ है। Thank you very much. ल नानीहरू पनि सेम लाइक यहाँ मण्डली हस्तकला भन्ने रहेछ फेरि अर्को है। मण्डली हस्तकलामा चाहिँ गुडिया गुडियाको भण्डार रहेछ यहाँ चाहिँ।
गुडिया गुडिया।
खासै हाम्रो मान्छेहरूले यस्तो गुडिया चाहिँ अलि चलाएनन् क्या, किन होला?
हो, यो मान्छेहरूले हुन त अब बच्चा अलिक बच्चा महिला केटीहरूले अलिक
अलिकति बच्चाहरूलाई चाहिँ अलिक चलाएनन् भन्ने पाउँछु।
अलिक
चलाउनु हुनको लागि पनि आग्रह गर्छु कि है, वान टाइम त खेल्न दिनु पऱ्यो कि नेपालको होइन।
हो, पऱ्यो पऱ्यो, त्यो पनि हो। अनि अलिअलि पनि अलिकति कोठालाई चाहिँ अलिकति राम्रो, अलिकति राम्रो सो पनि दिन्छ।
पेट बोतल ब्याङ्क रे ल, हो पेट बोतल ब्याङ्क रहेछ यो आशिक। ए यो चाहिँ होइन मिनी वाटर, मिनी बोतलको बाहिरको खोल बिर्को होइन, चाउचाउको जन्ने उसहरू।
यो सबै चाहिँ
यिनीहरू चाहिँ अब रिसाइकलको लागि
रिसाइकलको लागि होला यो चाहिँ होइन। ल त्यसै भयो, अगाडि बढाउँ आशिक, धेरै लामो नै भइरहेछ। ल यता चाहिँ यो हेरौँ। राम्रो बनाएर चाहिँ आमा होइन, कति राम्रो हेर्नुहोस् त बोतल मकैको उसबाट हो यो, हो नि त। हेर्नुहोस् त कति राम्रो रहेछ यो चाहिँ। तपाईँहरू आफैले यो ट्रेनिङ पनि गर्नुहुन्छ होला होइन? ए ल, कहाँ छ यसको कार्यालय चाहिँ? मालेपाटन छ? कहाँनिर हो? हो ए हाम्रो गोल चौताराभित्र, फुटबल ग्राउन्डको भित्रबाट जानु पऱ्यो। हजुर ओके। ल यो चाहिँ ठिक लाग्यो मलाई। ल
हामीले बनाएको हो, हामीले बनाउन पनि तालिम पनि दिन्छौँ।
ए तालिम पनि प्रोभाइड गर्नुहुन्छ तपाईँहरूले होइन? त्यस्तो के छ तालिमको लागि पैसा लाग्ने, नि शुल्क के छ?
पैसा लाग्छ नि तालिम।
त्यही भने त्यही त। अथवा चाहिँ हामी समूहमा आयो भने यस्तो त्यस्तो केही छ
समूहमा आयो भने पैसा त लाग्छ, चाहिँ अब केही छुट।
लाग्छ, मिल्न सक्यो होइन? ओके ल ल साथीहरू, तपाईँहरूलाई यस्तो ट्रेनिङ्सहरू पनि होइन उपलब्ध रहेछ। गोलचौतारा भनेको त्यो मालेपाटनकै चौरकै पारिपट्टि ठ्याक्क एउटा गल्ली छ लिची फार्मबाट, त्यहाँबाट छिरे हुन्छ। हजुर thank you very much. ल अगाडि बढिराख्नु होला। ल पोखरेली हाम्रो मालेपाटनकै प्रडक्ट रहेछ। आशिक लेट्सको अगाडि जाउँ।
हजुर।
ल वास do भन्ने रहेछ आशिक यो चाहिँ। ल यो चाहिँ केबाट बन्यो कसो बन्यो एक आहा है, सब ह्यान्डिक्राफ्ट यहाँ चाहिँ
जुटको के के
होइन, ह्यान्डिक्राफ्ट राम्रो छ।
उन जुटहरू मिलाएर
400 रहेछ कि होइन आशिक?
हजुर, अलिकति
फर्स्ट चाहिँ अलिकति लेट्सको आइज त, यहाँ सोध्दै हुनुहुन्छ।
चोकबाट अलिकति माथि, आलुमण्डी चोकबाट तल स्ट्रिट नम्बर 17मा,
हजुर ए
17।
17बाट अलिकति भित्र जाँदा यो यस्तो हाम्रो चाहिँ यो संस्था त पुरानै हो, 2032 सालदेखि नै।
यो कति भयो नि हामीले गर्न थालेको? हजुर, कुन चाहिँ सिर्जना ऊ भन्ने हो?
सिर्जना ब्याङ्किङबाट सिधा यता पारिपट्टि हो हाम्रो।
ए हजुर
यो हामीले यो चाहिँ पहिल्यैदेखि कटन धागोको चाहिँ हामीले 32 सालबाटै गरेको हो। यस्तो यस्तो मात्रै नै हुन्थ्यो।
हजुर।
अहिले चाहिँ हामीले यो UNDP भन्ने एउटा संस्थाले हामीलाई 100 जनालाई रोजगार दिनुभयो अनि यो जुटको अपसाइकल रिसाइकल यहाँ जुट मिसाएर हजुर जुटको बोरा ऊ त्यहाँ बुनिराख्नु भयो होला, हेर्न नि सक्नुहुन्छ।
जुटको बोरा। हजुर। ए अँ,
त्यसबाट चाहिँ अहिले 100 जनालाई रोजगार दिएर अनि यस्तो सामानहरू उत्पादन गरेको। पहिले चाहिँ हामीले कटन मात्रै पनि बनाउँथ्यौँ, यस्तो अफिसमा आउनुभयो भने कटनको मात्रै पनि पाउनुहुन्छ।
हजुर। यसको प्राइस कति पऱ्यो नि?
यसको प्राइसहरू चाहिँ 1200 हो।
रहेछ। ल ठिक छ, बजारियो भन्दा होइन।
ल यो हेर्दा मैले आउँछु त है।
205 राम्रो रहेछ पनि। अरू चाहिँ धेरै रहेछ ब्यागहरू, ब्यागहरूको डिजाइन हामीले भिर्ने ब्याग पनि हो यो, राम्रो रहेछ ब्यागहरूको डिजाइन पनि, हामीले भिर्ने टाइपको रहेछ होइन दिदी यो? हो आशिक हो राम्रो रहेछ यो आशिक।
2000। बलियो पनि हुन्छ।
नेपालमा यो त हेर्दै बलियो छ होइन दिदी, बलियो छ। ल खुसी लागेको छ
मानिसको
होइन, खुसी लाग्यो। Thank you दिदी है, thank you. यसको यो चाहिँ यहीँ बुन्दै यहीँ सिलाउँदै होइन, सबै प्रडक्टै यहाँ रहेछ, त्यहीँ बुन्दै हुनुहुन्छ अझ। कस्तो राम्रो रहेछ यो चाहिँ। ल विशेष गरी चाहिँ तपाईँहरू यहाँ के हुनुहुन्छ, आयोजकसँग सम्बन्धित हुनुहुन्छ कि के छ अझ?
हजुर, आयोजकसँग।
हो भोलिन्टियर हुनुहुन्छ, तर आयोजकसँग निकटबाट हुनुहुन्छ।
हजुर
कार्यक्रमको उद्देश्यको बारेमा केही सोध्न सक्छु म तपाईँलाई?
हजुर हस्।
विशेष गरी यो रुस फेस्ट हामीले चलाइरहेको केही छ अब्जेक्टिभ त्यस्तो केही?
यो आरयु फेस्ट।
जस्तै अब धेरै ठाउँ त घुमेँ हामीले होइन, तर यही हो भन्ने खालको एउटा हुन्छ नि त तपाईँको।
हजुर हजुर, आरयु फेस्टिभल चाहिँ के भन्दाखेरि हाम्रो पोखरामा चाहिँ विगत केही वर्षदेखि चाहिँ यो रिसाइकल अपसाइकल रिलेटेड उद्यमीहरूलाई चाहिँ उद्यमशीलता सिर्जना गर्ने भन्ने मोटिभको सहित चाहिँ कोइका र UNDP चाहिँ लागिराख्नु भएको थियो। त्यसै अन्तर्गत हाम्रो यो जुन जुन स्टलहरू देख्नुभएको छ, यो स्टल चाहिँ सबैजना चाहिँ उहाँहरूसँग नै सम्बद्ध भएर यसरी आरयु रिलेटेड यो उद्योगहरू खोल्नु भएको हो र उहाँहरूले पनि यसरी एक्सपोजर पाउनु होला।
हजुर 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 हजुर
मानिसहरू यहाँ फेस्टिभल भनेर बोलाइसकेपछि चाहिँ धेरै मान्छेहरूसँग इन्टरेक्सन हुने भयो।
हजुर
उहाँहरू पनि यस्तो यस्तो हुँदो रहेछ है वेस्ट भनेको त अब हामीले त डाइरेक्ट लगेर ल्यान्डफिलमा फालिने मात्र भन्ने बुझ्छौँ नि त, तर त्यसलाई रियुज गर्न मिल्छ, रिसाइकल गर्न मिल्छ र अपसाइकल यो थिमलाई पनि जोडेर हामीले चाहिँ बिजनेस डेभलप गर्ने भन्ने उद्देश्यका साथ चाहिँ लागि परेका थियौँ र त्यही नै मानिसहरूसँग चाहिँ एक्सपोज गर्नको लागि नै यो आर्य फेस्ट राखिएको।
हो नि, एकदम। हजुर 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 हजुर। यो चाहिँ पहिलो पटक नै हो कास्कीमा अहिले?
नेपालमै पहिलो पटक।
ए भनेपछि अहिले विशेष अझ यहीँ हुँदैछ होइन?
हजुर सर।
ल, हृदयबाट धन्यवाद तपाईँहरूको टिमलाई होइन, जसले गर्दा सचेतना भनेको प्रमुख कुरा हो।
हजुर
किन तपाईँले भने जस्तो हामीले फोहोर भन्ने बित्तिकै डम्पिङ साइट एन्ड फोहोर दुइटाको मात्र हामीले पिक्चर देखिरहेका हुन्छौँ कि बिचको त हरायो क्या।
हजुर सर।
अहिले हेर्दै आएको बिच त धेरै कुरा रहेछ क्या। हामी टोल टोलमा देख्ने भनेको चाउचाउको खोल, मिनी वाटरको बोतल, जहाँ त्यहाँ यस्तो राम्रो राम्रो मेटेरियल्सहरू बनिरहेको चाहिँ रहेछ होइन। अझ उहाँहरूले कतिपय हामीले थुपारेर कतिको सङ्ख्यामा थुपार्यौँ भने उहाँहरूले दस्तुर दिएर लानु पनि हुँदो रहेछ कि होइन।
हजुर
भनेपछि त त्यहीँ अझ कतिपय भनौँ अब त्यो फोहोरको पनि राम्रो व्यवस्थापनको साथै होइन, त्योबाट पनि केही अझ रिटर्न्सहरू पनि हामीले पनि पाउँदो रहेछौँ भन्ने कुरा पनि हामी क्लियर भयौँ नि त होइन।
हजुर।
त्यो इन्फर्मेसन चाहिँ राम्रो पनि लाग्यो। तपाईँहरूको टिमलाई हृदयबाट धन्यवाद र विशेष तपाईँलाई धन्यवाद जसले यो कार्यक्रमको उद्देश्यको बारेमा प्रस्ताइदिनु भयो। Thank you very much है, thank you.
Welcome.
आहा साथीहरू पनि ल, thank you very much.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त कोइका युएनडिपीलाई मनैदेखि धन्यवाद दिन चाहन्छु, जुन एउटा पोखरालाई सुन्दर सहर बनाउँछु भनेर एउटा राम्रो परियोजना लिएर आउनुभएको थियो। त्यो परियोजना मात्र ल्याउनु भएन कि यो राम्रो उपहार पनि दिन्छु भनेर पोखरा महानगरपालिकाको वडा नम्बर 9 मा रिसाइकल अपसाइकलबाट बन्ने जिबिजेडको एउटा कोसेली घर पनि बनाउनु भएको छ। यो घर अघि आदरणीय म्याम उमा म्याडमले त्यसरी निर्देशक सरले कुरा गरिसक्नु भएको छ। उहाँले त्यो टेक्निकल कुराहरू गर्नुभयो भने हामी अब जनप्रतिनिधि भइसकेपछि अघि नै कुरा गर्नुभयो आदरणीय प्रोफेसर बहिनीले, हामी केवल जनप्रतिनिधिहरू त्यो ठाउँको भिजिट मात्र गर्न गएका हुँदैनौँ, त्योबाट के सिक्ने र मैले के दिने भन्ने कुराहरू हुँदो रहेछ हाम्रो कुरामा। त्यसले गर्दा त्यहाँ जानेका कुराहरू अनि हामीले झकझकाउनु पर्यो, पोलिसी लेभलमा काम गर्नु पर्यो। त्यही सिलसिलामा अब हामी तपाईँलाई के कुराहरू म सेयर गर्न चाहन्छु। खुसी पनि लाग्छ यस्तो कुराहरू गर्दाखेरि, कहिले कहिले आफ्नो ठाउँमा व्यवहारमा उतार्न सक्छ सकिन्न। जुन हामीलाई मेरो महानगरपालिकामा उहाँले परियोजना ल्याएकोलाई सक्सेस गर्न सकिन्छ सकिन्न भन्ने एकातिर हुन्छ भने ती चिजलाई हामी जनप्रतिनिधि भएपछि अब व्यवहारमा उतार्न सकिन्छ सकिन्न भनेर पनि हुन्छ र अब त्यसलाई सफल कसरी बनाउन सकिन्छ भनेर सुरुवात गरिसकेछौँ। हामी 6 महिनाको बिचमा केही न केही परिवर्तन पोखरामा देखेको छ पोखरा महानगरपालिका, र त्यो परिवर्तनका कुराहरू हामी कार्यपालिकामा र विभिन्न माध्यमबाट हामी सुरुवात गरेका छौँ र केही त्यहाँ सिकेका कुराहरू म तपाईँलाई भन्न चाहन्छु। एकदम घरायसी कुराहरू जस्तो सिकेर आइसक्यो के के सिक्यौ त नि भन्ने कुराहरू हुन्छ। मलाई सर्वप्रथम खुसी लाग्छ त्यहाँका कामहरू गराइहरू गर्दाखेरि अब म व्यवहारमा कति गर्न सक्छु आफ्नो ठाउँमा छ, तर अब गर्नुपर्छ है भन्ने कुराहरू। मलाई हामी सुरुमा गयो एउटा ब्युटिफुल स्टोर भन्ने ठाउँमा गयौँ, एकदम मजा लाग्यो क्या त्यो ठाउँमा जाँदाखेरि। अब हाम्रो र त्यहाँको व्यवहार के रहेछ भन्ने कुरा, अब उनीहरू कति आर्थिक रूपमा सम्पन्न छ कोरियनहरू, हामी कति इकोनोमिक्समा कम छौँ, तर हाम्रो व्यवहार चाहिँ के रहेछ भन्ने कुरा हामी अरूलाई देखाउँछौँ कि हामी खान नपाए पनि म खान पाउँछु, गर्न नपाए म गर्न सक्छु भन्ने रहेछ। तर त्यो होइन रहेछ, मेरो चिज कसरी बनाउनुपर्छ र मेरो आर्थिक उन्नति तलैबाट कसरी सिकाउनुपर्छ भन्ने छ। अब कति यहाँ भाइ बहिनी हुनुहुन्छ होला, अग्रजहरू हुनुहुन्छ, वडावासी हुनुहुन्छ, नगरवासीहरू हुनुहुन्छ। विशेष गरेर उहाँहरूले अब यही रिसाइक्लिङ अपसाइक्लिङको कुराहरू जान्छ। हामी प्रत्येक डिपार्टमेन्ट स्टोर जाँदाखेरि सबैले एक कुन्टा साबुन किनेको हुन्छ, स्याम्पूहरू किनेको हुन्छ, तर त्यहाँ जाँदाखेरि त्यो हामीलाई सँगसँगै लिएर जाँदा भिजिट गर्न जाँदाखेरि सबैले त्यो ब्याग पछाडि के रहेछ भन्दा टुमलेट खानेपानीको टुमलेटहरू होला नि, त रित्तो स्याम्पूको बोतलहरू, ह्यान्डवासको बोतलहरू रहेछ के। अनि यसो हेरेको त्यो कमिटी लेभलमा राखेका कुराहरू आफूलाई चाहिने ह्यान्डवास चाहिन्छ नि, ह्यान्डवासको ड्रम खोलेर उसले भऱ्यो कि, त्यसपछि स्याम्पू चाहिन्छ स्याम्पूकोबाट भऱ्यो उसले चाहिँ। त्यो के रहेछ भन्दाखेरि उसको जिरो वेस्टमेन्ट गरेको उसले चाहिँ पुनः उसले प्रयोग गरेको त्यो सामानहरू, त्यसले केवल स्याम्पूको पैसा मात्र तिर्यो, डिब्बाको पैसा तिर्न परेन नि त। ह्यान्डवासको पनि उसले चाहिँ डिब्बाको किन्नु परेन, जुन लेभलको उसको लिक्विडको मात्र पैसा तिर्यो। त्यो किसिमबाट उसले सानै बच्चादेखि चाहिँ सिकाएको रहेछ। तर हामी त्यो त्यसरी एउटा कम्युनिटी लेभलकोले काम गऱ्यो भने हामीले के भन्छौँ भने त्यो मैले सेयर पनि गर्नुपर्छ। हेर यत्रो पैसा भएको यस्तो मान्छेले त्यो कम्युनिटी लेभलमा गएर सरफ किन्यो, कम्युनिटी लेभलले बनाएको यस्तो किन भन्नुहुन्छ? हाम्रो उसकोमा र हाम्रोमा अब सोच फरक छ। अब उनको सोच कहाँ माथि पुगिसक्यो। कम्युनिटी लेभललाई सहयोग गर्नुपर्छ, स्थानीय उत्पादनलाई सहयोग गर्नुपर्छ, उनीहरू हाई लेभलमा गइसक्यो। हामी चाहिँ बजारको कुरालाई सहयोग गरिरहेको छ। अब हामी पनि परिवर्तन गर्नुपर्छ भनेर कम्युनिटी लेभललाई विशेष साहस सरकारले अब त्यो गर्नुपर्छ, स्थानीय प्रडक्टहरूलाई साझो सहयोग गर्नुपर्छ भनेर अहिले यो कामहरू पनि गरिरहेको छ। र अहिले तपाईँहरूले विभिन्न ठाउँमा अघि नेता सरले भनेपछि हामी चाहिँ 337वटा कमिटी लेभलमा काम गरिरहेका छौँ। यही चिजले हामीले परिवर्तन गर्न सकिन्छ भने सानो ठाउँबाट हामी सुरुवात गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो परिवर्तनको सुरुवात हामी गर्दै पनि छौँ। र जुन चाहिँ त्यो व्यवस्थापन गर्ने कुराहरू भयो, रिसाइक्लिङ अपसाइक्लिङको कुराहरू भयो, जस्तै अघि त्यहाँ धेरै फोटोहरू हामी त्यहाँ देखेका थियौँ। त्यहाँ जाँदाखेरि त्यो भित्र जाँदाखेरि यति हामी कोरिया गएको साथी जस्तो क्यु लाएर बस्नु परेको थियो। उनीहरूले आफ्नो स्थानीयले बनाएको रिसाइकल गरेर बनाएको चिजलाई यति माया गर्दो रहेछ कि अघि आदरणीय कति साथीले भन्यो त महँगो रहेछ भन्ने कुरा, तर त्यो त स्थानीयले बनाएको हो त भनेर महत्त्व दिए भने त्यो केही होइन रहेछ। यदि स्थानीय किन्ने भने सस्तो पर्छ नि, तर स्थानीयले गरेको चिजलाई फेरि प्रोत्साहन गर्दाखेरि त्यसलाई केही न केही आर्थिक पनि सफलता मिल्छ भनेर रिसाइकल र फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ भनेर त्यसलाई महत्त्व दिएको रहेछ। त्यो चिजलाई अहिले मैले कपडा लगाइराखेको छु, त्यहाँ मैले सुन्दाखेरि यो लगाइराखेको मैले अरूलाई दिएको मेरो सेकेन्ड ह्यान्ड हुन्छ यो चाहिँ, तर यो अर्को साथीले किनेर फर्स्ट ह्यान्ड हुन्छ कि। त्यही कारण त्यो ठाउँमा जुन कपडाहरूको सेकेन्ड ह्यान्ड कपडाहरू भएको त्यो किन्दाखेरि उहाँ गर्वसाथ किन्नुहुन्छ कि यो मेरो ठाउँको व्यक्तिहरूले पुनः प्रयोग गर्न लिएर आएको, म किन्नुपर्छ भने त्यहाँ जानुपर्छ। हामी 9जनाहरू थिए, हामी 3-3जना भित्र प्रवेश गरेको त्यो ठाउँमा जाँदाखेरि त्यो भनेको महत्त्व दिएको चाहिँ रहेछ। र त्यहाँ फेरि त्यो मक्केको उसहरू दिँदैन रहेछ, राम्रै कपडा दिने, कसैलाई मन परेको कसैलाई मन एकचोटि लगाएपछि मन नपरेको हुनसक्छ, त्यो रिसाइक्लिङ अथवा त्यो चाहिँ सेकेन्ड ह्यान्ड ठाउँमा दिँदो रहेछ। त्यसले पनि एउटा वातावरण मैत्री बनाउनलाई टेवा पुग्दो रहेछ। अनि विशेष गरेर यो जिरो वेस्ट बनाउने कुराहरू आउँछ। अघि त्यहाँहरू हेर्नुभयो होला बोतलहरू फालेको चिजहरू, त्यो चिजबाट पनि व्यवहारिक रूपमा बच्चाहरूलाई खेल्ने, त्यो सानो सानो बच्चाहरूलाई खेल्ने, अर्ली एजमा खेल्ने बच्चाहरूलाई त्यो खेलाउन र पढ्ने लर्निङ सेन्टर पनि बन्दो रहेछ। जस्तै यो बोतलको बिर्कोहरूको त्यो 1 2 3 बनाउने अनि बोतलहरू गर्न सक्ने र सानो काटेको चिजहरूले केही न केही त्यो पजल गेमहरू बनाउन सक्ने रहेछ। त्यो हेर्दाखेरि उनीहरूले किन्न सक्छ, तर त्यो फालेको चिजले व्यवस्था एउटा बच्चालाई लर्निङ सेन्टर बनाउन सक्ने रहेछ त्यो फालेको चिजले।
अलिकति त्यहाँ वडा नम्बर 9 को अध्यक्षको के कुराहरू पनि भएको रहेछ।
हजुर।
अध्यक्षज्यूले राम्रो काम पनि गर्नुभएको छ सक्दो अहिले है।
हजुर।
मैले नै अहिले अस्ति तार के अरे त्यो तारको जाली लाउनु भयो होइन, त्यो पनि एकदमै एप्रिसिएटेबल थियो महेन्द्र पुलको, अब उहाँले हो होइन।
ए हजुर, महेन्द्र।
सो धेरै कुरा यङ पनि हुनुहुन्छ होइन, बात भएको छ होइन।
दाइ अलिकति यङ साह्रै ओल्ड एज छ नि। हजुर।
तपाईँहरू पनि सम्पूर्ण पोखरेलीवासीहरूलाई होइन आउनको लागि पनि म आग्रह चाहन्छु र केही इन्फर्मेसनहरू होइन आएर बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। यति भन्दै फेरि सम्भवतः हामी भयो भोलि पनि के कस्तो हुनसक्छ इभेन्टहरू होइन, हामी आउन सक्छौँ। सो यो भिडियो चाहिँ अलिक लामो पनि हुन्छ, अलिकति इन्फर्मेटिभ भएको कारणले गरेर। सो यो भिडियो म अब यहीँ बन्द पनि गर्न चाहन्छु आशिक। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्न चाहेँ, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला। तल चुकुल चाबी आफ्नो घरको र वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुने हृदयबाट अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आशिक र म बिदा चाहन्छौँ होइन। आशिक बाई, ल जय नेपाल हजुर।